स्तनपान भन्नाले बच्चा जन्मिने बित्तिकै आमाको दुध खुवाउने प्रक्रियालाई स्तनपान भनिन्छ। स्तनपानको महत्त्वहरू धेरै छ। स्तनपान गराउनाले बच्चालाई स्वस्थ राख्ने, विभिन्न रोगहरूबाट बचाउने, विभिन्न कीटाणुहरूबाट सङ्क्रमणहरूबाट बचाउने र आन्तरिक क्षमता, रोगसँग लड्ने क्षमता पनि बढाउँछ। आमाको दुध चाहिँ बच्चालाई जन्मेको 1 घन्टादेखि निरन्तर रूपमा 6 महिनासम्म खुवाइन्छ। किनभने 1 घन्टाभित्र खुवाउनेको महत्त्व चाहिँ के छ भने यसमा चाहिँ बिगौती दुध भन्नाले चाहिँ जुन पहेँलो बाक्लो हुन्छ त्यस दुधमा चाहिँ कीटाणु सङ्क्रमणबाट हुने लड्ने क्षमता बढाउँछ। त्यसपछि 6 महिनासम्म चाहिँ आमाको दुध मात्र खुवाउने। 6 महिनासम्म सबै चाहिने तत्त्वहरू जस्तै भिटामिन, क्याल्सियम सबै आमाको दुधमा नै हुने भएकोले अरू कुनै कुराहरू आवश्यक छैन। र पछि पनि 2 वर्षसम्म अथवा 3 वर्षसम्म निरन्तर रूपमा पनि दुध खुवाउनु पर्ने हुन्छ। 6 महिनापछि खुवाउँदाखेरि उसले अरू पौष्टिक आहारहरू पनि पाइरहेको हुन्छ नि त, जस्तै क्याल्सियम, भिटामिनहरू अरू खानाबाट, दाल भात तरकारीबाट पनि पाइरहेको हुन्छ। तर आमाको दुध पनि चाहिने हुन्छ, त्यही कारणले गर्दाखेरि खुवाउनु पर्ने हुन्छ निरन्तर रूपमा। आमालाई धेरै फाइदा छ स्तनपान गराउनाले, जस्तै गर्भावस्थामा तौल बढी भएको हुन्छ र नवजात शिशु जन्मेपछि बिस्तारै तौल पनि स्तनपान गरेपछि बिस्तारै घट्दै जान्छ। र स्तनपान गराउनाले विभिन्न रोगहरूबाट पनि बचाउँछ, जस्तै क्यान्सर रोग, जसमा ब्रेस्ट क्यान्सर छ, ब्रेस्ट क्यान्सरबाट पनि बचाउँछ र मानसिक रूपमा पनि आमालाई स्वस्थ राख्छ। आमाको दुध चाहिँ हामीले अन डिमान्ड ब्रेस्ट फिडिङ भन्छौँ। जतिखेर नवजात शिशुले चाहन्छ, खान खोज्छ, त्यतिखेर दिन्छौँ र नियमित रूपमा चाहिँ कमसेकम 2-3 घन्टाको अवधिमा चाहिँ खुवाउनु मिल्छ। स्तनपान गरेको बालबालिका र नगरेको बालबालिकामा फरक धेरै नै पाइन्छ। स्तनपान गरेको बच्चाहरूमा, बालबालिकाहरूमा थोरै मात्रामा बिरामी भइराख्ने, झाडापखाला कम लाग्ने, रुगाखोकी कम लाग्ने र पौष्टिक तत्त्वहरू सबै पाएको हुनाले राम्रो स्वास्थ्य हुने। तर स्तनपान नपाएको बच्चाहरूमा जस्तै यो बाहिर फर्मुला फिडहरू जुन बट्टाको दुधहरू खुवाउने गरेको छ, त्यसमा चाहिँ बच्चाहरूमा मोटोपन ज्यादा बढी अलि देखिएको छ। त्यसले गर्दा स्वास्थ्यमा जस्तो अब पछि गएर मोटोपनको समस्या, मुटुको समस्या, त्यसले गर्दाखेरि तौल बढी भएर खुट्टाहरू दुख्ने समस्या, धेरै समस्याहरू आइपर्दा हुन्छ र रोगसँग लड्ने क्षमता पनि अलिक कम हुन्छ र मानसिक विकासमा पनि धेरै असर पारेको हुन्छ।